उहाँको विरुद्धमा, प्रधान न्यायाधीश चोलेन्द्रको विरुद्धमा महाभियोगको छानबिन कसले गर्छ? महाभियोग समितिले। त्यो महाभियोग समितिले छानबिन गरेर आफ्नो रिपोर्ट प्रतिनिधि सभा समक्ष पेश गर्न सक्यो? सकेन। प्रतिनिधि सभामा पेश गरेको हो त्यो कथित रिपोर्ट। कथित किन भने त भन्दा त्यो रिपोर्टै होइन। रिपोर्ट भनेको त प्रमाणहरूको बारेमा छलफल हुन्छ, बयानहरूको बारेमा छलफल हुन्छ, सबै 11 सदस्य बसेर छलफल हुन्छ। कहीँ छलफल गरिएन। उहाँहरूले खुरुखुरु लेख्नुभयो, त्यो बुँदातर्फ नजाउँ, हास्यास्पद छ। महाभियोग त्यस्तो हुँदै हुँदैन। त्यो महाभियोग समितिको जुन प्रतिवेदन भनिएको छ त्यो प्रतिनिधि सभामा प्रस्तुत भयो, प्रस्तुत भएन। फेरि सबै देश दुनियाँले थाहा पाउने कुरा के हो त भन्दा राति 12 बजे पश्चात त प्रतिनिधि सभा रहेकै छैन। भनेपछि यो त प्रष्ट जगजाहेर कुरा हो, सबैले थाहा पाएको कुरा हो कि महाभियोगको प्रस्ताव अगाडि बढेन। अगाडि बढेन भनेको त प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव पास भएन भनेको हो नि त। अनि पास नभएको प्रस्ताव छ, अनि त्यो के अरे प्रधान न्यायाधीशलाई त्यसैले पो पुलिस लगाएर थुन्नु परेको हो कि त, किनभने केही छैन अनि पुलिसलाई आदेश दिएर उहाँलाई निस्कन नदिनु है, यो त लज्जास्पद भएन? लज्जास्पद कुरा हो। एउटा प्रधान न्यायाधीशको विरुद्धमा यो जुन काम भएको छ नि, भन्नुहोस् त सामान्य मान्छे कसरी बाँच्छन् होला यो देशमा, कसरी बाँचिरहेका होलान्? यसलाई यसरी हेरौँ, प्रधान न्यायाधीशले उठाएको कुरा ठिक छ ठिक छैन, त्यसका आफ्ना कानुनी प्रक्रियाहरू त होलान् नि, तरिकाहरू होलान् नि। कि प्रधान न्यायाधीशलाई तपाईँ जान सक्नुहुन्न भन्ने, होइन होइन मैले त जानुपर्छ जान्छु भन्दा उहाँका सम्पूर्ण एस्कर्टहरू सब हटाइदिने, त्यतिले पनि भएन म जान्छु भनेर चाहिँ कसिए पछाडि तपाईँलाई नजानु भन्ने आदेश छ भनेर उहाँलाई गिरफ्तार गरे सर, म शब्द त्यो प्रयोग गर्छु, गिरफ्तार गरे सर उहाँलाई आफ्नो निवासमा राखिएको छ। यो गर्ने कुरा हो, यस्तो हुन्छ, यो अचम्मको कुरा होइन। अरू कुरा छोडिदिउँ, चोलेन्द्रजीप्रतिका पक्ष विपक्षका कुरा छोडिदिउँ, म त्यसमा लाग्दिनँ। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मान्छे हो म। तर कानुनको हिसाबले, मूल्य र मान्यताको हिसाबले सोचौँ त, एउटा प्रधान न्यायाधीशको विरुद्धमा उहाँको निवासमा पुलिसले घेराबन्दी गरेर कहीँ हिँड्न पाउनुहुन्न भनेर राखिरहेछ भन्ने कुरा सन्देश प्रसारित हुँदा यो देशको बारेमा कस्तो खालको सन्देश अहिले देशमा प्रसारित भइरहेछ, विदेशमा प्रसारित भइरहेछ, सोच्नुपर्ने कुरा यो हो।